नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु प्रकरण यतिखेर राष्ट्रिय विवादको विषय बनिरहेको छ। विशेष गरी सत्तारूढ दलकै सांसदहरूले यसलाई नक्कली भिडन्त भनेका छन् भने प्रहरीले साँच्चैको भिडन्त भएको भनिरहेको छ। आखिर यो घटना के हो र यस्ता घटनाले देशमा थप द्वन्द्व निम्त्याउला कि के गर्ला? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डिआइजी विश्वराज पोखरेल, त्यसै गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र मानव अधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा। पोखरेलजी, तपाईँबाटै सुरु गरौँ। यो कुमार पौडेल घटना आफैमा यो नक्कली भिडन्त हो कि साँच्चैको भिडन्त हो?
यो वास्तविक घटना के हो भन्ने सम्बन्धमा राज्य व्यवस्था समितिमा हाम्रो माननीय गृहमन्त्रीज्यूबाट पनि स्पष्ट पारिबक्सेको छ। त्यसपछि हाम्रो सङ्गठन प्रमुखबाट पनि यो घटनाको सम्बन्धमा विस्तृतमा जानकारी गराइसकेको छ। र अहिले तपाईँलाई मैले मेरो साथमा अहिले जिल्ला प्रहरी कार्यालय सर्लाहीले जारी गरेको प्रेस विज्ञप्ति पनि साथैमा छ। प्रेस विज्ञप्तिबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ कि यो घटनामा दुईटा मोटरसाइकलमा चढेर आएका चार व्यक्तिहरूले प्रहरीलाई देख्न साथ फायर गरेपछि प्रहरीले आत्मरक्षाको लागि प्रति फायर गर्दाखेरि तीनजना जङ्गलतर्फ फरार भएको, फायर खोल्दै र एकजनाको घटनास्थलमै गोली लागेर मृत्यु भएको भन्ने प्रेस विज्ञप्ति समेत मेरो साथमै छ।
सर्लाहीकै होइन त? तपाईँले दुईवटा कुरा गर्नुभयो हिसाब, एउटा चाहिँ गृहमन्त्रीको कुरो, अर्को चाहिँ सर्लाही जिल्ला प्रहरीको कुरो, जुन प्रहरीमाथि नै अहिले अभियोग लागिराखेको छ, त्यस कारण उहाँहरूमाथि नै अभियोग लागिराखेको छ, उहाँहरूको विज्ञप्तिमा कति विश्वास गर्ने। त्यसपछि अर्को कुरो भनेको चाहिँ पूर्व गृहमन्त्री जनार्दन शर्मा, त्यसै गरी सांसद रेखा शर्मा, दिलेन्द्र प्रसाद बडु, यशोदा सुवेदी, ढिला सङ्ग्रौला, महेश्वर जङ गहतराज, तीर्था गौतम, झपट रावल, मिना पाण्डे, रामसहाय प्रसाद यादवले त्यहाँको स्थानीयहरूसँग बुझ्दाखेरि, रिपोर्ट प्राप्त गर्दाखेरि यो नक्कली भिडन्त हो भनेर उहाँहरू बोलिरहनु भएको छ। अब तपाईँहरू कसलाई विश्वास गर्ने? नेपाली जनताले तपाईँहरूलाई विश्वास गर्ने कि तपाईँहरूको नेतृत्व गृहमन्त्रीलाई विश्वास गर्ने कि? अब सर्लाही जिल्ला प्रहरीलाई त अहिले विश्वास गर्ने कुरै भएन, उहाँहरूमाथि अभियोग नै लागेको छ होइन? तपाईँसँग त्यस्तो विश्वसनीय कुनै स्रोत छ?
होइन, तपाईँले कसलाई विश्वास गर्ने भन्दा त्यो नागरिकको अधिकारको कुरा हो, उहाँले कसलाई विश्वास गर्नुहुन्छ। हामीले तथ्य र सत्यको आधारमा जे प्राप्त भएको छ, जे यथार्थ हो त्यसलाई व्यक्त गर्ने हो।
यो सत्य र तथ्य नै हो भन्ने मलाई भन्नुहोस् त, यसको सान्दर्भिकता, यसको औचित्य, तथ्य हो भन्नुभयो, यो जिद्दी मात्रै हो तपाईँहरूको, तथ्य कसरी हो?
होइन, घटना यसरी घट्यो, घटना कसरी घट्यो भन्दा घटना यसरी घट्यो, मैले तपाईँलाई भनिहालेँ।
त्यसको स्रोत भनेको सर्लाही जिल्ला प्रहरी, जो माथि अहिले अभियोग लागेको छ।
तपाईँको जहाँ घटना घट्छ, घटनामा जो उपस्थित छ त्यसले दिएको स्रोत नै पहिलो स्रोत हो, वास्तविक स्रोत हो।
अनि स्थानीयको कुरा गरेर यहाँ जनार्दन शर्मा बोलिरहनु भएको छ, उहाँहरूसँग रिपोर्ट छ, यो चाहिँ नक्कली भिडन्त हो भन्ने छ होइन, भन्दै हुनुहुन्छ, त्यहाँ हात भाँचिएको छ भनेपछि त अब उहाँले पहिला आक्रमण गरे भए, कुमार पौडेलले फायर गरे भए प्रहरीतर्फ घाइते हुनुपर्थ्यो होला। कस्तो अवस्था त, फायर उहाँबाट खोल्ने अनि प्रहरी कोही पनि घाइते नहुने, अनि उहाँको हात भाँचिने, हातसँगै पेस्तोल हुने र उहाँकै मृत्यु हुने, कस्तो खालको भिडन्त यो?
होइन, तपाईँहरूले अपेक्षा गर्नुभएको अथवा तपाईँहरूले त्यो देख्न सकेको भएदेखि हुन्थ्यो भने यदि उनीहरूले खोलेको गोलीले प्रहरीको छातीमा लागेको भएदेखि उहाँ सबैलाई चित्त बुझ्ने भने जस्तो देखियो।
त्यो पटकै होइन है, त्यो पटकै होइन, यथार्थ आओस् बाहिर भन्ने कुरा हो।
तर के हो भनेदेखि तपाईँको यस्तो घटनाक्रममा चाहे त्यो गुन्डागर्दीको घटनामा होस्, चाहे हिंसात्मक ध्वंसात्मक क्रियाकलापमा संलग्न व्यक्तिहरूले हतियार बोकेर हिँडेको अवस्थामा होस्, जहिले पनि प्रहरीलाई देख्न साथ उनीहरूको पोजिसन तितरबितर गराउनको लागि र त्यहाँबाट घटनाबाट भाग्नको लागि फायर पहिले उनीहरूले नै खोल्छ। तपाईँको जहाँ कहीँ पनि।
भनेपछि सत्तारूढ दलका सांसदहरूले झुट बोलेका रहेछन् है।
अब त्यो उहाँहरूले बोलेको कुरा झुट सत्य मैले भन्न मेरो त्यो अधिकार क्षेत्रभित्र होइन।
ल, आज हामी त्यसको चाहिँ आलोचनात्मक कोणबाट को झुट को सत्य र यस्ता घटनाले द्वन्द्व थप बढाउला अथवा निवारण गर्ला भन्ने तर्फ नै छलफल बढी केन्द्रित गर्छौँ आज। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। दिनेशजी, अब यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको र एउटा राष्ट्रिय विवादको विषय बनेको सर्लाहीका कुमार पौडेलको हत्या प्रकरण, मृत्यु प्रकरण, यो के हो, तपाईँलाई के लाग्छ?
अब यसमा एउटा जुन किसिमको कन्फ्लिक्टिङ रिपोर्टहरू आयो र सत्तारूढ दलकै सांसदहरूबाट यसमा चाहिँ गम्भीर एउटा प्रश्नहरू उठाइयो र जुन किसिमको अवस्था देखिन्छ, केही बयानहरू पनि आएको छ कि एक दिन अगाडि नै गिरफ्तार गरिएको भन्ने कुराहरू पनि आएको छ। एनिवे, त्यसको अब हामीले एज ए इन्डिपेन्डेन्ट सिटिजनले अहिले घटना यसरी नै घटेको थियो भन्ने भन्न सक्ने हामी अवस्थामा छैनौँ। तर एउटा कुरा के छ भने अहिले यो जुन किसिमको कन्फ्लिक्टिङ रिपोर्टहरू आयो, सत्तारूढ दलकै सांसदहरूबाट यसको बारेमा व्यापक अहिले विरोध भइरहेको छ। त्यसकारण अहिले प्रहरीको इमेज जुन छ त्यो चाहिँ एउटा सिरियस, त्यसको क्रेडिबिलिटीमा सिरियस क्वेसन मार्क छ र विश्वसनीयतामा प्रश्न चिन्ह उठेको छ हो।
विश्वसनीयतामा प्रश्न चिन्ह उठ्यो नेपाल प्रहरीतर्फ, होइन?
र यसमा म एउटा कुरा के भन्छु भने प्रहरी भनेको कुनै पनि सोसाइटीको लागि, खास गरी मोडर्न सोसाइटीको लागि, डेमोक्रेटिक सोसाइटीको लागि एउटा इम्पोर्टेन्ट इन्स्टिट्युसन हो र यसको इन्टिग्रिटी, यसको क्रेडिबिलिटी, यसको प्रोफेसनलिजम एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यत्रो घटनाहरू आइसकेपछि, यत्रो प्रश्नहरू उठिसकेपछि, पार्लियामेन्टमै सिरियस क्वेसनहरू उठिसकेपछि, मिडियामै यत्रो प्रश्नहरू उठिसकेपछि र जुन किसिमको फोटोग्राफहरू सर्कुलेट गरिएको छ, अब यो भइसकेपछि अब एउटा प्रहरीको इन्टिग्रिटी, प्रहरीको क्रेडिबिलिटी र इमेज बचाउनको लागि पनि यो घटनाको थरो इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन गरिनुपर्दछ। यसलाई यसै छोड्नु हुँदैन, लिपापोतीतिर लाग्नु हुँदैन। र वास्तवमा म के भन्छु भने प्रहरीको जुन लिडरसिपमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि विचार गर्नुपर्ने कुरा के छ भने एउटा सर्लाहीको एउटा त्यहाँको प्रहरीले अति उत्साहमा केही गरेको हुनसक्छ। यहाँ त के छ भने प्रहरीभित्र पनि एक किसिमको हेरोइजम, एकदम त्यो इन्डियन मुभीहरूको पनि प्रभाव देखिन्छ, एकदम सिंघम जस्तो मुभीहरूको होइन, त्यो त्यस्तो खालको, र you are the stand dispenser of जस्टिसको रूपमा एउटा रबिनहुड जस्तो खालको पनि देखिन्छ।
नायकवादी प्रवृत्ति।
त्यस कारण के छ भने अब प्रहरी एज ए इन्स्टिट्युसन त्यसको एउटा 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 होइन, म के भन्छु हो, त्यस कारण म के
होइन दिनेशजी, अलिकति अलिक स्पष्ट बनाइदिनुहोस्। अहिले जे जति घटनाक्रमहरू बाहिर देखिएका छन्, यसलाई नक्कली भिडन्त प्रमाणित गर्ला कि साँच्चैको भिडन्त?
होइन होइन अहिले चाहिँ के छ भने अहिले जुन किसिमको भर्सन गृहमन्त्रीबाट आएको छ त्यसलाई अहिले त्यसको प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै त्यसलाई पत्याउन सक्ने आधार छैन।
भनेपछि नक्कली भिडन्त हो भन्ने तपाईँलाई लाग्छ?
र यो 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 जबसम्म एउटा इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनबाट यो जेन्युइन चाहिँ भिडन्त हो भन्ने कुरा साबित हुँदैन तबसम्म चाहिँ के छ भने यो जेन्युइनै हो भनेर अहिले मान्न सकिने अवस्था छैन।
अनि यहाँ दुई खालको कुरो आइराखेको छ दिनेशजी, एकातिर नक्कली भिडन्तको कुरो आइराखेको छ, प्रहरीमाथि प्रश्न चिन्ह आइराखेको छ।
त्यसकारण एउटा हो
केवल नेपाल प्रहरीको मात्रै कुरा होइन क्या, नेपालको समग्र सुरक्षा व्यवस्था र हाम्रो सुरक्षा सिद्धान्तको पनि कुरा गरौँ होइन।
हो एक्ज्याक्टली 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 हो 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 हो
यो एकदमै गम्भीर विषय हो है। यतिखेर प्रहरीले आफूलाई प्रतिरक्षात्मक गरेर हामी चाहिँ सही हो भन्नु अथवा अर्काले गलत, योतातिर कुरै होइन।
हो किनभने प्रहरीको इमेज चाहिँ ड्यामेज हुनु भनेको धेरै ठुलो लस हो के, धेरै ठुलो लस हो।
ओ त्यही त, त्यही मैले सोध्नु अहिले जे जति कुरा बाहिर सार्वजनिक भएका छन् यो आधारमा यो घटनालाई के हो जस्तो तपाईँलाई लाग्छ, त्यो सार्वजनिक भएका तथ्यका आधारमा भनिदिनुहोस् त।
त्यस कारण के छ भने यो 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 होइन होइन सार्वजनिक भएका तथ्यहरूको आधारमा स्वाभाविक रूपमा अहिले झट्ट हेर्दाखेरि, प्रथम दृष्टिमा हेर्दाखेरि यो चाहिँ जेन्युइन भिडन्त हो, जेन्युइन इन्काउन्टर हो भनेर विश्वास गर्न सक्ने अवस्था देखिँदैन।
हस्, हजुर,
तर म के भन्छु भने अब प्रश्न उठिसकेपछि त प्रहरीको लिडरसिपले पनि एउटा के देख्नु पर्यो भने आफ्नो इन्स्टिट्युसनको इन्स्टिट्युसनल एउटा इन्टिग्रिटी बचाउनलाई पनि यो इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनलाई फेसिलिटेट गर्नु पर्यो।
ल म आउँछु।
र यसैमा म एउटा तपाईँलाई एउटा कुरा भनौँ, यो खास गरेर यस्तो इन्काउन्टरको बारेमा खास गरेर भारतमा धेरै यस किसिमको इन्काउन्टर हुन्छ, त्यसमा इन्डियन सुप्रिम कोर्टको एउटा डिटेल गाइडलाइन छ, यो PUCL versus Union of India. त्यो केसमा कोर्टले के भन्यो भने यदि कुनै इन्काउन्टर हुन्छ भने त्यसलाई पहिले त्यसलाई सस्पेक्ट गरिनुपर्छ, त्यसलाई इमिडिएट त्यसमा चाहिँ एफआइआर दर्ज हुनुपर्छ र त्यसपछि के गर्नुपर्छ, जुन चाहिँ ब्यालिस्टिक टेस्टको लागि त्यो हतियार जसबाट गोली चलाइएको हो त्यो चाहिँ सरेन्डर गरिनुपर्दछ। त्यसपछि के छ भने त्यसको होल चाहिँ इलेक्ट्रोनिक ऊ पनि र फोटोग्राफी पनि सारा गरिनुपर्छ र त्यसपछि के छ भने त्यसको इन्भेस्टिगेसन, जस्तो अब सर्लाही पुलिसमाथि आरोप छ, सर्लाही पुलिसले नै होइन यो यस्तो हो भनेर मानिँदैन।
प्रहरीले चलाएको गोली भन्नुभयो?
त्यहाँ के हुन्छ भने डिफ्रेन्ट पुलिस डिस्ट्रिक्टको उसले र खास गरेर त्यहाँ इन्डियामा त के भन्छ भने सिबिआई इन्भेस्टिगेसन हुनुपर्छ र त्यो इन्भेस्टिगेसनको प्रोसेसमा मानव अधिकार आयोगको अनिवार्य प्रतिनिधि त्यहाँ त्यसमा चाहिँ रहनुपर्छ।
ए ल, यहाँ पनि राज्य व्यवस्था समितिले अनुसन्धानको लागि आयोग बनाएर गर्नु भनेर सरकारलाई निर्देशन दिएको छ, यो होला।
हो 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 त्यस कारण के छ भने जबसम्म इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन र अर्को कुरा पनि इन्डियन सुप्रिम कोर्टले बडो त्यो नेपालको कन्टेक्स्टमा पनि रिलेभेन्ट छ, जस्तो के छ भने भिडन्त इन्काउन्टर भयो तुरन्तै उसलाई चाहिँ बढुवा दिने, उसलाई चाहिँ एवार्ड दिने। इन्डियन सुप्रिम कोर्टले एउटा के छ भने इम्पोर्टेन्ट कुरा के भन्यो भने त्यो चाहिँ बढुवा दिने त्यो जबसम्म त्यो इन्भेस्टिगेसन कम्प्लिट हुँदैन, जबसम्म यो जेन्युइन इन्काउन्टर हो भन्ने कुरा प्रमाणित हुँदैन, उनीहरूको इनोसेन्स जबसम्म प्रमाणित हुँदैन तबसम्म कुनै वीरता एवार्डहरू यस्तो खालको केही पनि दिनु हुँदैन।
ए हस् हस्, ल घटना हुन्छ, हस्।
त्यस कारण के छ भने एफआइआर दर्ज गरेर पहिलो चाहिँ इन्भेस्टिगेसनको दायरामा ल्याइनु पर्दछ।
मेरो पहिलो प्रश्न चाहिँ अब यतिखेर म घटनास्थलकै भ्रमण गरेर आउनुभएका मानव अधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा, तपाईँ कहाँ आउँछु। तुलसीजी, तपाईँले त घटनास्थलको भ्रमण गर्नुभयो होइन?
हजुर,
कहिले गर्नुभयो?
मैले 8 गते गरेँ।
5 गतेको घटना हो, 8 गते गर्नुभयो। के पाउनुभयो त्यहाँको प्रत्यक्ष अनुभव हाम्रा दर्शकलाई सुनाइदिनुहोस् त।
यसमा के छ भन्दाखेरि कुमार पौडेल विप्लवजीको चाहिँ जिल्ला अध्यक्ष सर्लाही जिल्लाको लालबन्दी नगरपालिका वडा नम्बर 1 मा भएको यो घटना यो 1 र 10 को बिचमा सिमानामा पर्छ। यो चाहिँ लखन्दे खोला भनेर त्यहाँ एउटा खोला छ, त्यो खोलाको
त्यो जङ्गलको पश्चिम किनारामा रहेको उत्तर दक्षिण बाटोमा भएको घटना हो।
बाटोमा पश्चिम पुरानो हिरापुर भन्ने ठाउँ छ त्यहाँ, त्यो हिरापुरमा भएको घटना हो। यो घटना चाहिँ 2076 साल 5 गते अन्दाजी 2 बजे करिबनको यो घटना हो। र यो चाहिँ मध्याह्नको टाइममा भएको घटना हुँदाखेरि त्यहाँ चाहिँ के छ भने त्यो खोलाको जङ्गल एरिया हुँदाखेरि त्यहाँ चाहिँ गाई गोठालाहरू, त्यहाँ चाहिँ गाईबस्तुलाई चरन गर्न लैजाने व्यक्तिहरू पनि हुने स्थिति चाहिँ भएको ठाउँ पर्दो रहेछ। र त्यहाँ हुँदाखेरि त्यहाँको वडा नम्बर 1 को अध्यक्ष हुनुहुन्छ टङ्कलाल स्याङ्बो भनेर, उहाँसँग पनि मेरो सम्पर्क भयो। अनि उहाँसँग मैले बुझ्दाखेरि पनि यो के छ भन्दाखेरि उहाँ चाहिँ त्यति बेर त्यो ठाउँमा वडामै हुनुहुँदो रहेछ।
तपाईँले प्रत्यक्षदर्शीसँग कुराकानी गर्नुभयो, कोही हुनुहुन्थ्यो प्रत्यक्षदर्शी?
वडा प्रत्यक्षदर्शी कोही पनि फेला पर्ने स्थिति छैन त्यहाँ, त्यो जङ्गलको एरिया हुनुपर्ने भएको ठाउँ भएको चाहिँ हो, तर त्यहाँ त्यस्तो किसिमको प्रत्यक्षदर्शी हामी नै यसको चाहिँ प्रत्यक्षदर्शी छौँ र हामीले देखेका छौँ भनेर भन्ने व्यक्ति कोही पनि फेला पर्न सकेन।
अब दिउँसो मध्याह्नमा गोठालाहरू हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो अघि, अनि तपाईँले चाहिँ के पाउनुभयो?
अनि मैले त्यहाँ चाहिँ त्यसरी घटना घट्यो। अनि घटिसकेपछि अब त्यो फायरिङ भयो भनेर चाहिँ जुन रिपोर्ट बाहिर आइरहेछ मिडियामा अथवा त्यहाँको कुराबाट, र त्यहाँ मैले गएर यसरी मैले डाइरेक्ट मानव अधिकार परिषदको अध्यक्ष नै यसरी अनुगमनको लागि आएको भनेर त्यहाँ भन्दा व्यक्तिहरूले चाहिँ त्यो प्रष्ट रूपमा नभन्ने जस्तो लागेर भन्दैनन्, खुलेर त भन्न तयार हुँदैनन्। अनि त्यो राज्यको कुरा पनि भयो, सुरक्षाको कुरा पनि भयो, त्यसले गर्दाखेरि उहाँहरूले भन्दैन भनेर मैले चाहिँ आफूलाई केही नभनिकन मैले गाउँमा गएर त्यो कुराहरूको त्यस्तो सूक्ष्म अध्ययन गर्न त्यहाँ चाहिँ लागेँ। लाग्दाखेरि त्यहाँको व्यक्तिहरूले जति नजिकमा त्यहाँ 2 किलोमिटरमा चाहिँ गाउँ छ, त्यो गाउँमा गएर सोद्धाखेरि उहाँहरूले चाहिँ यो कुरामा केही कुरा खुलेर भन्न चाहनु भएन। यो घटना भएको हामीलाई
तपाईँले के प्राप्त गर्नुभयो त्यो भन्नुहोस् न।
घटना घटेको भनेर भने उहाँको ज्यान गयो। यो हाम्रो
तपाईँलाई चाहिँ के लाग्यो, यो नक्कली भिडन्त हो अथवा साँच्चै कुमार पौडेलको समूहले प्रहरीमाथि आक्रमण गरिसकेपछि ज्यान सुरक्षाको लागि नेपाल प्रहरीले जवाफी कारवाही गरेर उहाँको ज्यान गएको हो, के हो
यसमा यस्तो छ, अब यसरी भन्नुपर्दा कस्तो कुरा आउँछ भन्दाखेरि त्यहाँ प्रत्यक्षदर्शी कसैलाई पनि फेला पार्न सक्ने स्थिति नभएको परिप्रेक्ष्यमा अब त्यहाँ चाहिँ यो घटना यसरी सुनियोजित तरिकाबाट अथवा इन्काउन्टर ऊ हो भनेर चाहिँ भन्न अथवा यो यस्तो हो भनेर खुलेर भन्न सक्ने स्थिति छैन, केही पाइनँ।
भन्न अवस्था छैन। तपाईँले केही पाउनु भएन। ल, म विश्वराजजी तपाईँ कहाँ आउँछु। मसँग मेरो मोबाइलमा एउटा तस्बिर छ र त्यो तस्बिरलाई हामीले ब्ल्याक एन्ड व्हाइट गरेर म हाम्रा प्राविधिक मित्रहरूलाई हाम्रो टेलिभिजन स्क्रिनमा देखाउनलाई म आग्रह गर्छु र यो तस्बिर म जे छ त्यही रूपमा देखाउन हाम्रा दर्शकहरूलाई सक्दिनँ, क्षमा गर्नुहोला। हामीले यसलाई कालो र सेतोमा देखाउन सकेका छौँ। दुईवटा तस्बिर छ। यो तस्बिरमा स्पष्ट मसँग भएको यो तस्बिर, यसमा रगत पोखिएको छ, म दर्शकहरूलाई यो देखाउन सक्दिनँ, तर तपाईँले हेर्न सक्नुहुन्छ। डिआई साहब एकचोटि हेरिदिनु होला यसलाई, यो तस्बिरलाई राम्रोसँग हेरिदिनु होला। यसमा कुमार पौडेल जो मारिनु भएको छ उहाँको हात, दाहिने हात दुई ठाउँमा भाँचिएको स्पष्ट रूपमा देख्न सकिन्छ र त्यही दाहिने हातमा उहाँले पेस्तोल बोकिरहेको देख्न सकिन्छ। अब यहाँ सामान्य प्रश्न उठ्छ के तपाईँहरूले पहिला कुटपिट गरेर, प्रहरीले भनौँ न, कुटपिट गरेर गोली हाने हो कि गोली हानेपछि चाहिँ हात भाँचे हो त?
अब तपाईँको यो कुन स्रोतबाट पाउनुभयो होइन, हामीलाई स्रोतको विश्वसनीयता नै चाहिन्छ।
यो चाहिँ हामी स्रोतलाई जस्टिफाई गरेर भेरिफाई गरेरै देखायो, यसमा शङ्का नगर्नुहोस् डिआई साहब।
अब होइन, सुन्नुहोस् न, अब होइन, अहिले तपाईँहरूले देखाएको तस्बिरकै आधारमा हामीले यो हो भनेर त्यो होइन। हामीले त अहिले हामीलाई जे रिपोर्ट प्राप्त भएको छ, जे हामीले प्राप्त गरिराखेका छौँ त्यसको आधारमा बोल्ने हो होइन।
मलाई यो तस्बिर राज्य व्यवस्था समितिका एकजना माननीय सांसदजीले पठाइदिनु भएको मेरो आग्रहमा।
ठिक छ, अब यो कहाँबाट प्राप्त गर्नुभयो, के गर्नुभयो त्यो त म त्यसतर्फ म नजाउँ।
तस्बिर त हेर्नुभयो, दुई ठाउँमा हात भाँचिएको छ।
तस्बिर मैले हेरेँ होइन, तस्बिर मैले हेरेँ। अब म त्यो तस्बिरको अहिले कस्तो छ भने अहिलेको प्रविधिमा अहिले यो तस्बिरको आधारमा हामीले केही विचार राख्यौँ भने त्यो गलत पनि हुनसक्छ। किनभने हामीले त सत्य तथ्य हामीले केलाई मान्छौँ भन्दा जुन रिपोर्टिङमा आइराखेको छ, जे भइरहेको छ यो घटनाको सम्बन्धमा हामीले जानकारी जे प्राप्त गरिरहेका छौँ त्यसको आधारमा हामीले बोल्ने हो
यहीँनिर मेरो प्रश्न छ, तपाईँहरू जहाँबाट स्रोतबाट जानकारी लिइरहनु भएको छ त्यो स्रोत नै आफै अहिले अभियोग खेपिरहेछ
होइन। स्रोतलाई अहिले नै तपाईँले अभियोग खेपिरहेको छ भने अविश्वास
होइन? सर्लाही प्रहरीमाथि त प्रश्न उठ्या हो नि त, प्रश्न त यहाँ केन्द्रीय प्रहरीमा उठ्या होइन नि, यतिखेर सर्लाही प्रहरीमाथि प्रश्न उठ्या हो
होइन। जसले जो त्यो घटनामा पर्यो, जुन प्रहरीहरू त्यो घटनामा परे, जो प्रहरीमाथि प्रहार भयो त्यही प्रहरीहरूले बनाएको यो हाम्रो यो विज्ञप्ति हो। त्यसैले अब यसैलाई अविश्वास गर्ने भनेर अहिले नै हामीले हाम्रो प्रहरीलाई अविश्वास गर्ने त्यसतर्फ
होइन? सामान्य न्यायको प्रक्रिया पनि जो माथि अभियोग लागेको छ उसकै प्रतिरक्षा त उसले आफूलाई बचाएर गर्छ नि होइन?
अभियोग कहाँ लागेको छ?
अभियोग कहाँ लागेको छ?
होइन, अहिले जे भइरहेको छ सर्लाही प्रहरीले नक्कली भिडन्त गर्यो भन्ने अभियोग त सर्लाही प्रहरीमाथि लागे होइन र यतिखेर?
अभियोग लागे होइन, मान्छेले नागरिकहरूले शङ्का उठाएको स्वाभाविक हुनसक्छ, शङ्का उठाउन सक्नुहुन्छ उहाँहरूले कसरी भयो त भन्ने कुरा। किनभने तपाईँको विगतलाई हामीले हेर्दाखेरि हामीले लगभग 550 जति विप्लव समूहको कार्यकर्ताहरू पक्राउ गरिसक्यौँ। तपाईँले त्यसलाई हेर्नु जस्तै हेमन्त प्रकाश ओली सैन्य कमान्डर, यी समेत हामीले प्रकाश गऱ्यौँ हतियारसहित, र हामीहरूले उहाँहरूबाट LMG, SMG, 303 समेत पक्राउ गरेका छौँ। 29 जना व्यक्ति त तपाईँको हात हतियार सहित पक्राउ गरेका छौँ र सबैलाई मुद्दा चलाएको छौँ। आजसम्म त्यो कुनै घटना घट्नु भए परेन। अब एउटा सामान्य जिल्ला इन्चार्जलाई चाहिँ त्यो घटना घट्यो भने तपाईँले कसरी प्रकाश गर्नु?
कुरो सामान्य व्यक्तिको जीवन सामान्य कहाँ हुन्छ र पोखरेलजी?
होइन, मैले व्यक्तिको जीवन सामान्य भने होइन, एउटा कार्यकर्ता मात्रै हो, उहाँभन्दा ठुल्ठुलो नेताहरू हतियारसहित, LMG सहित, SMG सहित, 303को सहित, गोलीहरू सहित पक्राउ गऱ्यौँ। तर हामीले कहिले पनि आफ्नो अधिकारको दुरुपयोग काहीँ गरेका छैनौँ। हामीले कानुनसम्मत हिसाबले कोर्टमा पेस गरेका छौँ, कोर्टको फैसला जे छ त्यही अनुसार गरेका छौँ।
तर त्यो आधारमा यहाँ चाहिँ गल्ती भएन भन्न सक्ने त हुँदैन नि त, हुनसक्छ गल्ती त।
होइन, तपाईँको एउटा पुरानो ट्रेडिसनललाई पनि हेर्नुपर्छ, के कसरी चलिरहेछ त हाम्रो प्रहरी।
अनि हो, ट्रेडिसन हेर्नको लागि त मैले पछिल्लो 10 वर्षको युद्धको कालमा कहाँ कहाँ के के गरियो यो अध्ययन करिब 30-36 पेजको अध्ययनै गरेर ल्याएको छु। एक एक ट्रेडिसन सुनाउन थाल्यो भने यो कार्यक्रममा भ्याइँदैन। नेपाल प्रहरीको ट्रेडिसन, दोरम्बा घटनामा के भएको थियो होइन?
होइन, तपाईँ यसलाई हेर्नुहोस् न, विप्लव समूह प्रतिबन्ध लगाइसकेपछि हामीले 540 जना जति कार्यकर्ता समातिसक्यौँ तपाईँको। त्यसमा तपाईँले अहिले नै म यो डाटै दिन्छु तपाईँलाई सोधपुछबाट मात्रै छुटेको 39 जना छ। हामीले उहाँहरूको कार्यकर्ता मात्रै सोधपुछ, सामान्य सोधपुछ गरेर मात्रै छोडेका छौँ 39 जना। तपाईँको अहिले मुद्दा दर्ता भई छुटेको मात्रै 337 जना त मुद्दा दर्ता भएर छुटेको अवस्था छ। हेर्नुहोस्, अहिले अनुसन्धानको क्रममा रहेका भनेको 89 जना मात्रै छन्। भनेपछि हामीले कहाँ कसरी त्यो ज्यादती गर्छौँ, कसरी हामीले यो अधिकारको दुरुपयोग गर्छौँ, हाम्रो यो विप्लव समूहको बन्द पछिको हो।
होइन होइन, सुन्नुहोस् न, तपाईँहरूले संस्थागत रूपमै अधिकारको दुरुपयोग गर्नुभयो, ज्यादती गर्यो नेपाल प्रहरीले भनेर मेरो प्रश्नको आग्रह त्यो होइन, कृपया त्यसरी नबुझ्नुहोला। नेपाल प्रहरीको ट्रेडिसनको कुरा गर्नुभयो, सुखानी हत्यादेखि लिएर तत्कालीन पञ्चायतकालमा सुखानीको जङ्गलमा गरेको हत्यादेखि ल्याएर 2060 साल साउन 32 गते रामेछाप जिल्लाको दोरम्बामा भएको हत्याकाण्ड समेत त्यो बिचमा कतिवटा भए होइन, 17,000 मान्छे मारिए 10 वर्षको युद्धमा, 8,000 मान्छे त सरकारी सुरक्षाकर्मीबाट मारिएका छन्। त्यो इतिहासलाई नबिर्सौँ न पोखरेलजी।
अब तपाईँको द्वन्द्वमा, दोहोरो भिडन्तमा द्वन्द्व हुँदाखेरि प्रहरीतर्फ मारिएका जति सबै भुल्नुहोस् तपाईँ। त्यसपछि उहाँहरूले बन्दुक उठाएर
भुल्या छैन, कहाँ भुल्या छु? 7,000 नेपाल प्रहरीका जवान अधिकृत मारिनु भएको छ, ती पनि नेपाली नै हुन् होइन?
द्वन्द्वमा बन्दुक उठाएर ब्यारेकमा नेपाली जनताको सुरक्षाको लागि बसेका प्रहरीमाथि दिनदहाडे गोली हानेर मारिएको कुरा सबै बिर्सिनुहोस्।
कहाँ बिर्सिया छौँ भने हामीले उठाइराखेका छौँ।
अब प्रहरीले आफ्नो रक्षाको लागि, नागरिक जनताको सुरक्षाको लागि आफूलाई बलिदान गरेका कुराहरू सबै भुल्नुहोस्।
पोखरेलजी, उच्च सम्मान छ, तपाईँ भावनात्मक हुनु पर्दैन।
हजुर,
तपाईँको जस्तै भावना मेरो पनि हो र दिनेशजीको पनि हो, यहाँ थापाजीको पनि हो, आम दर्शकको पनि हो। नेपाल प्रहरी मारिँदा र विद्रोही जोगिँदा कोही पनि खुसी हुँदैन, दुवै नेपाली नागरिक नै हुन्।
हाम्रो प्रिन्सिपल त्यही हो। अहिले तपाईँले हेर्नुहोस्, यत्तिका भनौँ न 550 जति विप्लव समूह कार्यकर्ता नेता पक्राउ पर्दाखेरि, हतियारसहित पक्राउ पर्दाखेरि हामीले एउटा स्वतन्त्र रूपमा आफ्नो अधिकार उपयोग गरेर बसिरहेको सामान्य नागरिकको जीवन जे सम्झेका छौँ त्यही सम्झेर सम्मान गरिरहेका छौँ, रेस्पेक्ट गरिरहेका छौँ, उहाँहरूलाई कानुनसम्मत अनुसन्धान गरिरहेका छौँ।
त्यही त, त्यही कुरा उठाइरहेछौँ हामी। यस अगाडि भोजपुरमा तीर्थ घिमिरे होइन, अब अहिले कुमार पौडेल,
भोजपुरमा तीर्थ घिमिरे मारिएका छैनन्, उनी उपचारको क्रममा मृत्यु भएको छ।
त्यही त
प्रहरीले मार्ने भएदेखि घटनास्थलबाट किन बोकेर धरानसम्म ल्याउनु पर्थ्यो?
आइरहेछ। बोकेर होइन, हिँडाएर ल्याइयो एउटा गोली हाने व्यक्तिलाई भन्ने कुरो बाहिर आइरहेछ।
होइन, प्रहरीले किन ल्याउनु पर्थ्यो त्यो त?
यसलाई स्वतन्त्र पुष्टि गर्दै हुन्छ नि त पोखरेलजी, गरौँ न।
होइन, प्रहरीले तपाईँलाई भन्नुहोस् न, जसलाई मार्नु थियो भने प्रहरीले घटनास्थलबाट त्यो जङ्गलबाट बोकेर उपचार गर्न लानुपर्छ भने धरानसम्म ल्याउनु किन जरुरी थियो?
तपाईँहरू बोकेर भन्नुहुन्छ, अरू भन्छन्, प्रत्यक्षदर्शी भन्छन् हिँडेर। तपाईँले स्पष्ट पारिदिनुपर्छ।
होइन, जे साधन स्रोत प्राप्त भयो भएन, अब त्यो चाहिँ त्यसको कुरा त्यतातिर नजाउँ, तर हाम्रो मकसद के थियो भन्ने कुरा चाहिँ हेरौँ न।
ल दिनेशजी जाउँ, दिनेशजी मुख्य कुरोतिरै जाउँ, चुरोतिरै जाउँ। नेपाल प्रहरीलाई नेपाली जनताले सम्मान गर्ने वातावरण बन्नुपर्छ। अहिले तपाईँले भन्नुभयो नेपाल प्रहरीको पछिल्लो समय छवि गिर्दै गइराखेको हो कि जस्तो लागेको छ, त्यस्तो अवस्था नआओस् त्यही भन्नको लागि नै हामी यो छलफलमा जुटेका छौँ। गहिरिएर जरो, समस्याको जरोतर्फ जाउँ, जरो कहाँनिर हो? इतिहास हेर्ने हो भने त विद्रोहीको मात्रै होइन, यहाँ त नेपाल सरकारप्रति त बढी मान्छेको अपेक्षा छ नि त, किन त ऊ त नेपाल सरकार हो नि त। नेपाली जनताले भोट हालेर आफ्नो अभिभावकको रूपमा चुनेको हो, त्यस कारण उहाँसँग नै बढी अपेक्षा हुन्छ क्या नेपाली जनताको। अभिभावकको भूमिका सरकारले नै खेल्न पर्ने हो। त्यस कारण विद्रोही त यो मान्दिनँ संविधान, यो गर्दिनँ, हामी हिंसा नै गर्छौँ भनेर गएको पक्ष रहिहाल्यो, उसँग त के अपेक्षा गर्ने? अपेक्षा त सरकारसँग हो नि। विद्रोहीले अपराध गर्यो भनेर सरकारले अपराध गर्न मिल्छ त भन्ने प्रश्न हो नि त। के हो कुरो?
एक्ज्याक्टली, पहिलो कुरा त के छ भने एउटा व्यक्तिले गरेको अपराधको जवाब चाहिँ राज्य अपराध हुन सक्दैन।
टेररिजमको जवाब चाहिँ एन्टी स्टेट टेररिजम हुन सक्दैन। र वास्तवमा के छ भने स्टेट भनेको एउटा यस्तो इन्स्टिट्युसन हो जो एउटा लेजिटिमेट इन्स्टिट्युसन हो र नागरिकले त्यसलाई विश्वास गरेको हुन्छ। र अहिले म एउटा नागरिकको रूपमा नेपाल प्रहरीलाई एउटा मेरो एडभाइस के छ भने अहिले अब यो पार्लियामेन्टमा पनि सिरियस क्वेसनहरू उठिसक्यो, सत्तारूढ दलकाले पनि प्रश्न उठाइसके, अरू अपोजिसनले प्रश्न उठाएकै छ र वास्तवमा के छ भने एउटा व्यापक मिडियामा यो कुरा आइरहेको छ र जुन किसिमको घटनाको जुन परिस्थिति छ त्यसमा अहिले चाहिँ के छ भने सर्लाही पुलिसको स्टेटमेन्ट, गृहमन्त्रीको स्टेटमेन्टलाई अहिले चाहिँ विश्वास गरिहाल्ने अवस्था छैन।
तपाईँलाई अघि हामीले पिक्चर पनि देखायौँ, मैले त्यसमा जोड्न खोजेँ।
र वास्तवमा के छ भने एउटा सिरियस इस्यु उठिसकेपछि मैले हेरेँ, अघि तपाईँले मैले हेरिसकेको छु।
दिनेशजीलाई म ओरिजिनल भर्सनकै पिक्चर देखाउँ कि अघि हेर्नुभयो तपाईँले टेलिभिजनमा हेर्नुभयो?
त्यसकारण अब एउटा कुरा के छ भने मेरो एडभाइस के छ भने अब नेपाल प्रहरीको जुन लिडरसिप छ त्यो सर्लाही पुलिसलाई डिफेन्स गर्नुभन्दा पनि एउटा के हुनसक्छ भने अब ड्यामेज कन्ट्रोल मेकानिजम के हुनसक्छ, प्रहरी एज ए इन्स्टिट्युसन त्यसको क्रेडिबिलिटी बचाउनको लागि अब के गर्नुपर्छ भने क्लियरली उहाँहरूले के भन्नुपर्छ भने अब चाहिँ यसको चाहिँ इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन होस्, किनभने अब त्यो सलाही
ल मलाई भन्नुहोस् त, हो एउटा क्रेडिबिलिटी बचाउने कुरा रह्यो। मलाई अर्को कुरा चाहिँ यस्ता घटनाले द्वन्द्वको निवारणतर्फ देशलाई उन्मुख गराउँछ कि थप द्वन्द्व बढाउँछ?
होइन, यसले एउटा चेन एउटा रियाक्सन हुन्छ, एउटा क्राइमले अर्को चेन अफ क्राइम जन्माउँछ। त्यस कारण के छ भने र वास्तवमा यो एउटा व्यक्तिले अपराध गरेको होला, जतिसुकै खुखार अपराधी हुनसक्छ, तर त्यसको जवाब
होइन, अलिकता पोखरेलजीले के भन्नुभयो भने उहाँहरूले आक्रमण गर्नुभयो, प्रहरीलाई त बच्नु पर्यो, त्यसकारण जवाबी आक्रमण भयो भन्ने भयो।
होइन। अब त्यो कुरा त इन्भेस्टिगेसन हुनु पर्यो, त्यो चाहिँ त्यसको चाहिँ एउटा थरो इन्भेस्टिगेसन हुनु पर्यो, इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन हुनु पर्यो क्या। त्यो सर्लाही पुलिसले जे भन्यो त्यही भर्सनलाई त हामीले अहिले ट्रस्ट गर्न मिल्दैन। र संसारमा जहाँ पनि यस किसिमको एक्सेस हुन्छ प्रहरीबाट, त्यसको चाहिँ के छ भने इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन हुन्छ, ह्युमन राइट कमिसन इन्भल्भ हुन्छ, कहिलेकाहीँ जुडिसियल इन्क्वायरी हुन्छ।
ल हस्, म तुलसीजीका आउँछु।
त्यस कारण एउटा कुरा के छ भने यो एउटा हेर्नुहोस्, यो एउटा यो इन्काउन्टर भनेको फेक इन्काउन्टर भनेको द्वन्द्वको बेलामा, सङ्कटकालको बेलामा पनि गर्न पाइँदैन। राइट टु लाइफ भनेर संविधानले चाहिँ प्रत्याभूत गरेको छ।
तर होइन, नेपाल प्रहरीले छातीमा गोली खाने त त्यसो हो भन्ने जिज्ञासा आयो नि पोखरेलजीबाट।
होइन, ठिक छ। होइन, एउटा के छ भने दुईवटा अवस्थामा फोर्स युज गर्न मिल्छ। एउटा के भन्छ भने त्यो एउटा नेसेसिटी हुनु पर्यो, नेसेसिटी हुनु पर्यो।
ल आवश्यकताको सिद्धान्त भन्नुभयो।
अर्को के भन्छ भने अर्को चाहिँ के छ भने प्रोपोर्सनालिटी, समानुपातिक युज अफ फोर्स हुनु पर्यो के, एक्सेसिभ युज अफ फोर्स होइन। गोली कहाँ लागेको छ, टाउकोमा लागेको छ, कसरी लागेको छ, कसरी त्यो भयो, त्यसमा पनि अब के छ भने लासको जुन नेचर देखिन्छ, हात भाँचिएको, अब गोली लाग्दाखेरि हात कसरी भाँचियो भन्ने कुराहरू छ।
निलडाम छ शरीरमा, घुँडामुनि गोली हान्न सकिन्थ्यो।
त्यस कारण के छ भने एउटा भनाइ के छ भने यो क्रिमिनल एउटा इन्भेस्टिगेसनमा के भन्छ भने लासले बोल्छ, लासले आफ्नो अपराधको बारेमा बोल्छ, त्यसमा लासको नेचर पनि हेरियोस्, त्यसमा थरो एन्ड क्रेडिबल इन्भेस्टिगेसन होस्।
हस् हस् हस्। ल तुलसीजी, तपाईँले त केही पनि प्राप्त गर्नु भएन छ होइन? अब यस्ता खालका घटनाले थप द्वन्द्व बढाउला कि द्वन्द्व निवारणतर्फ उन्मुख गराउला त? इतिहास हेर्ने हो भने हेर्नुहोस् है, यो गम्भीर विषय छ। तत्कालीन माओवादीको सशस्त्र युद्धलाई बल प्रयोगबाट मात्रै समाधान गर्न सकिन्थ्यो भने सानो हुँदा नै बल प्रयोग सुरु भएको हो। इतिहास हेर्दा त माओवादीले औपचारिक रूपमा युद्ध सुरु गर्नु 5 महिना अगाडि नै तत्कालीन गृहमन्त्री खुमबहादुर खड्का र काठमाडौँका एसपी चुडाबहादुर श्रेष्ठको कमान्डमा रोल्पाका 11 गाउँ विकास समितिमा कमान्डो फोर्स गएर त्यतिखेर तत्कालीन माओवादी सिज अभियान भन्ने सांस्कृतिक अभियानमा थियो र युद्धको तयारी गर्दै थियो। फागुन 2052 फागुन 1 गतेभन्दा 5 महिना अगाडि 2052 कार्तिक 18 गतेदेखि रोमियो नामको अपरेसन चलेको छ रोल्पाको 11 गाविसमा। र त्यसले पछि माओवादी नेताहरू अहिले पनि भन्नुहुन्छ त्यो अपरेसनले उहाँलाई नकारात्मक रूपमा फाइदा भयो रे, किनभने प्रहरीले गरेको दमन र अत्याचारका कारण जनता चाहिँ प्रहरीप्रति वितृष्णा र विद्रोहीप्रतिको आकर्षण बढ्यो, त्यसले गर्दा पनि उहाँहरूको युद्ध सफल हुन गयो भनेर विश्लेषण गर्नुहुन्छ। त्यस्तै खालको काम अहिले गरेर नेपाल प्रहरीले विप्लवप्रति आकर्षण र सेन्टिमेन्ट बढाउँदैछ कि भन्ने प्रश्न अहिले संसदभित्र उठिराखेको छ। तपाईँलाई के लाग्छ?
यसमा यस्तो छ, अब मैले अस्ति अनुगमन अथवा त्यहाँको चाहिँ उसमा अनुगमनमा जाँदाखेरि प्राप्त गर्नुपर्ने सबुत प्रमाण नै उपलब्ध गराउने गरी म त्यहाँ गएको होइन, अथवा कुनै पनि मानवाधिकारको ह्युमन राइट्स एक्टिभिस्टले गएर त्यो प्रमाणहरू जुटाएर लिएर आउन सक्ने कुरा पनि होइन र त्यो त्यसमा प्रत्यक्षदर्शीहरूलाई नै एकजना पनि प्राप्त गर्न नसकेको अवस्थामा अहिले अस्ति राष्ट्रिय मानवाधिकार आयोगबाट पनि प्रतिनिधिहरू गएर त्यहाँ चाहिँ अनुगमन गर्नुभएको छ र त्यसको विज्ञप्ति अथवा त्यसको चाहिँ ऊ पनि सार्वजनिक भएको छैन। सायद अब एक दुई दिनमा चाँडै उहाँहरूले त्यो सार्वजनिक गर्नुहुनेछ। यसमा मेरो भनाइ के छ भन्दाखेरि पार्लियामेन्टमा यो कुरा उठ्नु स्वाभाविक कुरा हो, तर महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यस्तो कुराहरूले चाहिँ देशमा शान्ति हुनुपर्ने, यो अब संविधान
होइन, सपाट जवाब पाउने यस्ता घटनाले द्वन्द्व बढाउला कि द्वन्द्व निवारणतर्फ उन्मुख गराउला?
बढाउँछ।
बढाउँछ। ल पोखरेलजी, मैले एउटा घटना पनि भने, 2052 कार्तिक 18 गतेदेखि 2052 फागुन 1 गतेबाट तत्कालीन माओवादीले युद्ध सुरु गरे होइन। त्यतिखेर 5 महिना पूर्व तत्कालीन गृहमन्त्री खुमबहादुर खड्का र एसपी चुनाबहादुर श्रेष्ठको कमान्डमा एउटा विशेष टोली त्यहाँ गएको थियो र त्यहाँ 10,000 भन्दा बढीलाई धरपकड गरिएको, 12 वर्षदेखि 75 वर्षसम्मका वृद्धहरू, वृद्धाहरू, महिलाहरू र कतिसम्म कुरो आएको छ है। यो स्वतन्त्र मानवाधिकारले प्रकाशित गरेका तथ्याङ्कहरूले समातेर महिलाका गुप्ताङ्गमा सिस्नो पानी लगाइयो भन्नेसम्म कुरा प्रमाणित भएका कुराहरू हुन्। यो नेपाल प्रहरीको रवैयाले, तपाईँ त त्यतिखेर अब हुनुहुन्थेन होला केन्द्रीय नेतृत्वमा, यस्ता खालका केही घटनाहरूले, यसलाई एकाधै घटना भनौँ न, घटनाले नेपाल प्रहरीको छवि त गिर्यो गिर्यो, समग्र देश द्वन्द्वमा प्रवेश गर्दो रहेछ। त्यही भएर तपाईँहरू गम्भीर रूपमा यस्ता कुराहरू सोच्नुहोस् र गम्भीर रूपले प्रतिरक्षा मात्रै गरेर हुँदैन पोखरेलजी। नेपाल प्रहरी त मेरो पनि हो, तपाईँको मात्रै होइन, समग्र नेपाली जनताको हो। त्यस कारण यो ढङ्गबाट यसलाई सोच्नुहोस् त कुरो के हो र तपाईँहरू के गरिराख्नु भएको छ भन्दा द्वन्द्व बढाउने काम गरिराख्नु भएको छ मेरो भर्सन होइन। तुलसीजीले पनि त्यो भन्नु, दिनेशजीले पनि त्यो भन्नु,
अब उहाँहरूले भन्नुभएको उहाँहरूको दृष्टिकोण हो, उहाँहरूको दृष्टिकोण हो।
यथार्थ होइन।
तपाईँको यो म्याथमेटिक्स जस्तो कसैको दृष्टिकोण एकदमै यथार्थ हुँदैन। त्यो दृष्टिकोण फरक फरक, तपाईँले 10जना मान्छेसँग दृष्टिकोण लिनु फरक फरक आउँछ।
यस्ता घटनाले द्वन्द्व बढाउला कि के गर्ला ल तपाईँ भन्नुहोस् त।
अब तपाईँको घटना जब कानुनसम्मत ढङ्गले भइराखेको छ भने त्यसले द्वन्द्व बढाउँछ भने परिकल्पना गर्नु पनि गलत हुन्छ। नम्बर एक।
हिजो के भयो इतिहासमा,
नम्बर दुई, मैले तपाईँलाई स्पष्ट उदाहरण दिइसहित भनिसकेँ नि, हाम्रो अहिले विद्रोही प्रतिबन्धमा परेको विप्लव समूहप्रति हाम्रो कुनै पनि बायसनेस केही पनि छैन।
तर तपाईँहरूको हुने कुरा नै भएन नि
उहाँहरूको क्रियाकलापप्रति मात्रै हो हाम्रो, उहाँहरूको क्रियाकलापप्रति मात्रै। उहाँहरूको क्रियाकलाप जुन हिंसात्मक र ध्वंसात्मक रूपले अगाडि बढ्यो, तपाईँले हेर्नुभयो एनसेल को घटना, ललितपुरमा भएको घटना, एउटा सर्वसाधारण नागरिक पनि मारियो नि त त्यहाँ।
होइन। नेपाल प्रहरी आफैले कुनैप्रति दृष्टिकोणै राख्दैन क्या। मलाई एउटा कुरा पोखरेलजी, होइन, नेपाल प्रहरीको आफैको कुनैप्रति दृष्टिकोण यो ऊ भन्ने नै हुँदैन। नेपाल सरकारको जे दृष्टिकोण हो तपाईँको त्यही दृष्टिकोण हो, यो यसरी जाउँ होइन त।
हो, नेपाल सरकारको पनि उहाँहरूप्रतिको कुनै बायसनेस त होइन नि, उहाँहरूको क्रियाकलापप्रति हो नि त असहमति त। विप्लव समूहले जुन क्रियाकलाप गरिरहेको छ, जुन हिंसात्मक ध्वंसात्मक गतिविधि गरिरहेको छ, तपाईँको ती ललितपुरमा हेर्नुहोस् त सर्वसाधारण हिँड्दै गरेको मान्छे मर्यो।
हो त्यही त
त्यस्तो क्रियाकलाप रोक्ने कुरामा चाहिँ नेपाल सरकारले चनाको जिम्मेवारी लिनु पर्यो नि।
ठिक छ। हिंसात्मक क्रियाकलापलाई
त्यही अन्तर्गत नेपाल प्रहरीले यो काम जिम्मेवारीका साथ गरिरहेको छ।
होइन, प्रश्न यहाँनिर आयो क्या, संसदमा पनि उठेको कुरो के हो भने उहाँहरूले पड्काएको बम हिंसात्मक हो, यो स्वीकार्य छैन है, हामी कसैलाई पनि स्वीकार्य छैन। तर त्यो उस नाममा, त्यो बहानामा सरकार पक्षबाट भएको यो घटना चाहिँ के हो त? उहाँहरूको त अपराध हो, यो घटना पनि अपराध हो भन्छन् नि त मान्छेहरू, संसदमै कुरा उठ्यो
त मैले तपाईँलाई भने त आज फागुन महिनादेखि प्रतिबन्धित रहेको विप्लव समूहको त्यत्रा ठुल्ठुला अग्रज सैन्य कमान्डर समेत समात्यो, एलएमजी एसएमजी समेतसँग समात्यो। ती काहीँ केही नेपाल प्रहरीले काहीँ केही गर्नु आवश्यक ठानेन। अब अहिले यो व्यक्तिलाई चाहिँ गर्यो भनेर यो घटना एउटा विशेषलाई प्रहरीले एकदमै जानी जानी गर्यो अथवा नियन्त्रणमा लिएर गर्यो भनेर गलत व्याख्या गर्नु पनि ठिक हुन्न जस्तो लाग्छ मलाई।
होइन।
किनभने
यो गलत व्याख्या होइन है, गम्भीर ढङ्गले सोचौँ है यसलाई।
प्रहरीमाथि फायर भएपछि प्रतिफायर त गर्छ प्रहरीले, उसको अधिकार पनि हो।
ल, पछिल्लो 4 वर्षमा
तपाईँको आत्मरक्षाको अधिकार त सबैलाई छ, त्यसमा प्रहरीलाई नआउने भन्ने कुरा भएन।
यसमा त हाम्रो प्रश्नै होइन के त्यो कुरालाई स्थापित गरिदिनु पर्यो र जे जस्ता घटनाक्रमहरू बाहिर सार्वजनिक भएको छन्। पछिल्लो 4 वर्षमा 6वटा इन्काउन्टर र 5को मृत्यु भएको छ। 2071मा साउन 21मा गुन्डा नाइके भन्ने दिनेश अधिकारी, 72 भदौ 3मा कुमार श्रेष्ठ भन्ने घैँटे भनिने एकजना व्यक्ति र 73 असारमा जसवन्त राईलाई खुट्टामा गोली हानेको छ नेपाल प्रहरीले। ललितपुरको कुसुन्डीमा प्रवीण खत्रीको इन्काउन्टरमा मृत्यु भएको भन्ने कुरा आइरहेको छ। मनोज पुनलाई, त्यसै गरी भोजपुरमा तीर्थ घिमिरेको कुरा भइहाल्यो, कुमार पौडेलको कुरा भइहाल्यो, त्यसै गरी भक्तपुरमा एउटा बालकको अपहरणपछि ती अपहरणकारीहरूलाई समातेर इन्काउन्टर गराए भन्ने कुरा आइरहेको छ होइन। हाम्रो कुरो चाहिँ के हो भने अपराधीलाई न्यायिक प्रक्रियामा हालिदिने नेपाल प्रहरीको काम होला होइन।
होइन,
कुनै व्यक्तिले अपराध गर्छ भने नेपाल प्रहरीले त्योमाथि नै अपराध गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा सर्वमान्य अन्तर्राष्ट्रिय प्रश्न हो क्या यो त।
तपाईँले ठिक भन्नुभयो, बिल्कुल गर्दैन प्रहरीले। किन गर्दैन भने तपाईँको एउटा कुरा चाहिँ कानुनले के भन्छ भनेदेखि कसैले पनि हतियार बोकेर हिँड्न पाउँदैन, त्यो अवैध भइहाल्यो। हतियार बोकेर अवैध हतियार बोकेर हिँडेको व्यक्तिले फेरि प्रहरीमाथि फायर गर्दाखेरि प्रहरीले तत्काल प्रतिफायर नगर्दाखेरि आफू सुरक्षित हुने अवस्था छैन भन्यो भने प्रतिफायर गर्छ नि, त्यो त उसको अधिकार हो, त्यो आत्मरक्षाको अधिकारै हो।
कुरो त्यति मात्रै थियो भने त प्रश्न उठ्दैन थियो। त्यो बाहेकका पनि कुरा छन् र कुरा त यहाँ ब्ल्याक एन्ड व्हाइटमा मात्रै छैन, कुरा खैरा पनि छन्, त्यही भएर सोधेको प्रश्न।
होइन, त्यो बाहेकको कुरा काहीँ छ भने पुष्टि होस्।
ल दिनेशजी,
हजुर, अब यो एउटा एकदमै सिरियस क्राइम हो। हेर्नुहोस्, यदि यो यदि इन्काउन्टर हो भने, अब अहिले इन्काउन्टर हो भने, यदि यो फेक इन्काउन्टर हो भने यो चाहिँ सिरियस क्राइम हो।
कसले गरे क्राइम हो यो? फेक इन्काउन्टर भनौँ न होइन,
र वास्तवमा के हो भने यसको अन्डर नो सर्कमस्टान्सेस यो एक्सेप्टेबल हुन सक्दैन। स्टेटले भनेको के हो भने त्यसका लागि इन्स्टिट्युसन्सहरू छन्, न्यायपालिका छ, त्यहाँ तपाईँले न्यायमा उपस्थित गराउन सक्नुहुन्छ, मुद्दा चलाउनु पर्दछ, प्रमाणहरू जुटाउनु पर्दछ। तर स्टेटलाई कानुन हातमा लिएर, त्यसमा पनि प्रहरीलाई कानुन हातमा लिएर कसैको चाहिँ हत्या गर्ने अधिकार छैन। र वास्तवमा के छ होइन, अहिलेको यो जुन सर्कमस्टान्स, म अब अहिले यो म किनभने म त एउटा नागरिक हो, हामीले त मिडियाबाट जसरी जे के कन्फ्लिक्टिङ भर्सनहरू आएको छन् त्यसबाट एउटा ओपिनियन बनाउने हो।
त्यसो गरेको छ नेपाल प्रहरीले?
अब एउटा कुरा के भने अघि पनि मैले भने, अहिले पनि दोहोऱ्याउँछु कि जब एउटा गम्भीर प्रश्न उठिसकेपछि त्यसको निवारण त गर्नु पर्यो नि। त्यो त त्यसलाई चाहिँ के छ भने प्रहरी इन्स्टिट्युसनले या गृहमन्त्रीले त्यसलाई ढाकछोप गर्नुभन्दा पनि त्यसलाई एउटा क्रेडिबल इन्भेस्टिगेसन गराउनु पर्यो, इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन गराउनु पर्यो।
ल यो कुरा अघि तपाईँले भन्नुभयो होइन, अहिले राज्य व्यवस्था समितिले सरकारलाई निर्देशन पनि दिइसकेको अवस्था छ।
त्यो अघि पनि मैले भने त्यसका र हो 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 त्यस कारण
अब मेरो प्रश्न कता हो भने यस्ता घटनाहरू रोक्नु पर्ला, न्यूनीकरण गर्नु पर्ला एउटा कुरा।
र एउटा कुरा म तपाईँले के भन्छु भने, यो डराउनु पर्ने कुरा के छ भने यो आइसोलेटेड घटना होइन। तपाईँले नै 5-7 वटा 10वटा नाम दिनु हो, यो सिरिज अफ यस्ता गैर न्यायिक हत्याहरू भइरहेको छन्। र अब के हो भने यसले स्टेट क्रिमिनालिटी बढ्दैछ।
होइन, गैर न्यायिक भन्नुभयो, नेपालमा न्यायिक हत्या छ, मृत्युदण्ड दिन पाइन्छ?
न्यायिक हत्या छैन तर जे होस् एक्स्ट्रा जुडिसियल किल भन्यो, एक्स्ट्रा जुडिसियल किलिङ भन्यो, जे होस् एउटा क्रिमिनल स्टेट क्रिमिनालिटी हो। एउटा कुरा के छ भने यो कुरालाई त एक्सेप्ट गर्न सकिँदैन। त्यस कारण के छ भने यसको एउटा क्रेडिबल र थरो, किनभने कोर्टलाई एउटा कुरा के छ भने
तपाईँले भन्नुभयो, मेरो प्रश्न चाहिँ कता हो भने यस्ता घटनाले द्वन्द्व निवारणतर्फ उन्मुख गराउँछ कि द्वन्द्वको थप बढावा गराउँछ,
होइन होइन द्वन्द्वलाई यसले फ्लेयरअप गराउँछ, द्वन्द्वलाई यसले फिड गर्छ, द्वन्द्वलाई यसले अक्सिजन प्रदान गर्छ।
बढाउँछ?
किनभने जब मान्छेको रगत बग्छ अनि त्यसले एउटा आक्रोश पैदा गर्छ र त्यसले के छ भने इन्स्टिट्युसन्सहरूको विश्वसनीयतालाई समाप्त गर्छ, स्टेटका प्रति नागरिकको मोहभङ्ग हुन्छ, होइन?
तर होइन पोखरेलजी अघिदेखि के भन्दै हुनुहुन्छ भने यसलाई गम्भीर ढङ्गले लिउँ है, गर्ने के त?
त्यस कारण
होइन, गर्ने के त? कसैले बन्दुक बोकेर हिँड्छ, फायर गर्छ हामीमाथि, गर्ने के त भन्नुहुन्छ। ल भन्नुहोस् त के गर्ने?
होइन ठिक छ। अहिले चाहिँ के छ भने सर्लाही प्रहरीले जे स्टेटमेन्ट दियो, जे भर्सन ल्यायो, गृहमन्त्रीले त्यसैलाई टेकेर बोल्नुभयो र त्यसैलाई अहिले हामीले फेस भ्यालुमा ट्रस्ट गर्न मिल्छ, विश्वास गर्न मिल्छ?
होइन, गृहमन्त्री त एकातिर के भन्नुहुन्छ उहाँ भने होइन, उहाँले संसदमा के भन्नुभयो भने एकातर्फ इन्काउन्टरै भएको हो भन्नुभयो, अर्कोतर्फ अनुसन्धान गरौँला नि त भन्नुभयो।
जब होइन, मलाई थाहा छैन एक्चुअली के भएको हुनसक्छ म होइन ठिक छ, होइन यस कारण के छ भने गृहमन्त्रीले खुला हृदयले के भन्नु पर्यो भने हामी चाहिँ यसको क्रेडिबल इन्भेस्टिगेसन चाहन्छौँ।
यो दोहोरोको गृहमन्त्रीज्यू गरिरहनु भएको छ।
सर्लाही पुलिसले आफूलाई के भन्नु पर्यो भने हामी यसको लागि ओपन छौँ र वास्तवमा के छ भने इमिडिएट, वास्तवमा जस्तो भनौँ न, आखिर इन्डियन सुप्रिम कोर्टले त कतिसम्म भन्यो भने यो एउटा यति सिरियस क्राइम हो कि rarest of the rarest case of crime हो।
नेपालमा कुरा गरौँ न, नेपालमा चाहिँ के छ कानुनी अवस्था?
होइन, नेपालमा पनि के छ भने यो मर्डरकै क्राइम हुन्छ यदि चाहिँ इन्काउन्टर फेक हो, यदि प्रहरीले चाहिँ के छ भने गलत ढङ्गले हत्या गरेको छ भने त्यो हत्याकै अपराध हुन्छ, हत्याकै अपराधमा मुद्दा चल्छ र पनिस। र एउटा गम्भीर कुरा के छ भने नेपालमा यति धेरै इन्काउन्टरहरू यो बिचमा भए, यति धेरै प्रश्नहरू उठे, मिडियामा प्रश्न आए, नागरिकमा प्रश्न आए, तर कुनैको पनि इन्भेस्टिगेसन भएन।
ल
त्यसले गर्दाखेरि के छ भने आज स्टेटको जुन क्रेडिबिलिटी छ, इन्स्टिट्युसनको जुन क्रेडिबिलिटी छ, यो चाहिँ धरापमा परेको छ।
हस्, तुलसीजी कहाँ आउँछु? तुलसीजी
त्यस कारण म त के भन्छु भने अहिले यो घटनालाई एउटा पाठको रूपमा लिएर इन्स्टिट्युसन हेर्नुहोस्, एउटा कुरा के छ भने तपाईँले होल इन्स्टिट्युसनको क्रेडिबिलिटी ड्यामेज गर्नुभन्दा सर्लाहीका केही प्रहरीहरूको जो गल्ती छ तिनीहरू सजाय हुन्छ, त्यसलाई चाहिँ बचाउनको लागि होल चाहिँ
हस् हस्, म आउँछु फेरि तपाईँका, म फेरि आउँछु, म तुलसीजी आउँछु। तुलसी, अब मान्छे सुन्नुहोस् न, मानवाधिकार कर्मीहरूले के भनेका छन् भने यतिखेर सत्ताको उन्मादमा मदमत्त भएर सरकार बसेको छ र प्रहरीभित्र चाकरी गर्ने प्रवृत्ति छ सत्तामा। इन्काउन्टर भएपछि अथवा उहाँहरूलाई बढुवा गर्ने यो पहिला पनि देखिया हो, त्यस कारणले पनि यस्ता घटनाहरू बढ्दैछ भनिन्छ। तपाईँलाई के लाग्छ?
होइन, यसमा महत्त्वपूर्ण कुरा के छ भने एउटा ह्युमन राइट होइन,
त्यो हो, सरकार अहिले मदमत्त भएको छ सत्ताको उन्मादमा,
त्यो भन्न मिल्दैन। स्टेटलाई त्यस्तो किसिमको ब्लेम यसरी लगाउनु भनेको त्यो चाहिँ यो मानव अधिकारको हिसाबबाट हेर्दाखेरि त्यसरी राज्यलाई नै यसरी ब्लेम
अनि राज्यले गलत गर्छ भने यो भइरहेछ भन्न नपाइने मानवाधिकार हुन्छ।
होइन, त्यो भन्न पाइन्छ।
अनि
मानव अधिकारले कति बेर त्यो कुरा कसरी भन्ने भने राज्यले अहिले गरेको कुरामा राज्य व्यवस्था समितिबाट चाहिँ यो एउटा निष्पक्ष छानबिन समिति गठन गर भनेर निर्देशन भइसकेपछि गृह प्रशासनले चाहिँ अब
हो, होइन, दुईटा कुरा, एउटा सत्ता चाहिँ सरकार चाहिँ यतिखेर उन्माद, सत्ताको उन्मादमा मदमत्त, प्रहरीभित्र एउटा व्यावसायिकता भन्दा नि चाकरी प्रथा हाबी, त्यसबाट ग्रसित पोखरेलजी जस्ता एउटा एकदमै राम्रा अफिसरहरू ग्रसित भएको अनौपचारिक कुराहरूमा हुन्छ क्या है। समस्या छ नि त, त्यो समस्यामा पनि छलफल गरौँ क्या हामी, समस्याको चुरोमा पुग्ने कुरा हो, यहाँ पोखरेलजीको व्यक्तिको कुरा मात्रै होइन, त्यो समस्या हो कि होइन?
त्यो त पक्कै हो, किन भन्दा म त्यो कुरामा भन्न तयार छु।
ल
यो हाम्रो चाहिँ शाहवंशको जुन नेपालमा शासन थियो त्यो क्रममा नै हामी कहाँ त्यस्तो किसिमको संस्कार सुरु भइसकेको र त्यसैको आधारमा चाहिँ हामी अहिलेसम्म अगाडि बढिरहेको परिप्रेक्ष्यमा, किनभने भोलि गएर हुने कुरामा पनि त्यो कल्चर हामीले चेन्ज गर्न सक्ने स्थिति निरन्तरता आइरहेको छ।
छिटो, हस् हस् त्यसकै निरन्तरता गरेको छ। म पोखरेलजी तपाईँ कहाँ आउँछु। म एउटा कोट गर्न चाहन्छु यहाँ। पूर्व एआइजी नामै लिन्छु, राजेन्द्र सिंह भण्डारीले एउटा अनलाइनमा भन्नुभएको कोट अनकोट कुरा, दोहोरो भिडन्त भनेर भ्रम सिर्जना गर्ने र पहिला आक्रमण गर्नेलाई क्षति हुनुपर्ने, ऊमाथि कहिले पनि क्षति नहुने र जवाफी कारबाहीमा मात्र ऊ मारिने अनि शरीरमा निलडाम देखिने, यो के हो, के भइराखेको छ, म मेरो पूर्व सङ्गठन हो, यो यस्तो नि हुन्छ भन्ने कुरो नि उहाँले राख्नु भएको छ। तपाईँ पनि भोलि पूर्व हुनुहुन्छ, सामान्य नागरिक बन्नुहुन्छ। मैले अघिदेखि तपाईँलाई त डिआइजीको हैसियतमा, नेपाल प्रहरीको प्रवक्ताको हैसियतमा सोधे, यो प्रश्न चाहिँ एउटा सामान्य नागरिकको हैसियतमा ल भन्नुहोस्, के छ नेपाल प्रहरीभित्रको समस्या?
नेपाल प्रहरीभित्रको केही समस्या छैन। अब मैले नागरिकको आँखाले हेरिरहेको छु, मैले भने नागरिकको आँखाले हेरिरहेको छु।
नागरिकको आँखाले हेर्नुहोस् त एकचोटि,
हरेक नागरिकको भिन्न भिन्न दृष्टिकोण छन्। हाम्रा पूर्व अधिकृतहरूको पनि भिन्न भिन्न दृष्टिकोण छ, उहाँहरू पनि भिन्न भिन्न दृष्टिकोण छ।
यथार्थ होइन यो?
अब उहाँले के आधारमा त्यो दृष्टिकोण राख्नुभयो त्यो उहाँ नै जान्नुहुन्छ। उहाँले आफूले राखेको दृष्टिकोण भोलि कसैले जस्टिफाई गर्नु पर्यो भन्यो भने उहाँले कसरी जस्टिफाई गर्नुहुन्छ त्यो आफै गर्नुहुन्छ। आफ्नो दृष्टिकोणको जिम्मेवारी आफै लिनुपर्छ। तर नेपाल प्रहरी अत्यन्त जनताको जीवधनको रक्षा गर्ने कुरामा, जीवन रक्षा गर्ने कुरामा अत्यन्त संवेदनशील छ हो।
गर्ने कामै त्यही हो नेपाल प्रहरीको।
त्यसमा नेपाल प्रहरीले कहिले पनि कुनै दृष्टिकोण बोकेर कसैप्रति पनि बायस भएर काम गर्दैन, आफ्नो इमान्दारीपूर्वक।
तर घटनाक्रमहरूले त्यो भनेन भन्ने कुराहरू आयो र प्रश्न सोध्या, यसलाई प्रतिरक्षा गरेर जिद्दी नगरिकन नेपाल प्रहरीलाई सच्याउने किसिमबाट भएका समस्या छन् भने बाहिर उजागर गरौँ, सच्याउँ, नेपाल प्रहरीलाई सबैले सेल्युट गर्न सक्ने सङ्गठन बनाऊ। पोखरेलजी,
होइन, मैले भनिहालेँ नेपाल प्रहरीको तपाईँले भने जस्तो नेपाल प्रहरीले त आफूभित्र भएका कमी कमजोरीको सच्याउने कुरामा त आजदेखि मात्रै होइन, विगत लामो समयदेखि गयो।
खै त अब यही घटनामा तपाईँ प्रतिरक्षा गरिराख्नु भएको छ, समस्या छ भने एउटा स्वतन्त्र आयोग बनाएर अनुसन्धान गरौँ। सर्लाही प्रहरीकै विज्ञप्ति बोकेर केन्द्रीय प्रवक्ताज्यू कृपया तपाईँ नबोल्नुहोस्।
मैले सर्लाही प्रहरीको विज्ञप्ति मात्रै बोकेको छुइनँ, मैले मेरो सङ्गठन प्रमुखको अभिव्यक्ति पनि बोकेको छु, मैले माननीय गृहमन्त्रीज्यूको अभिव्यक्ति पनि बोकेको छु र यथार्थ घटनाको बारेमा प्राप्त गरेको सूचना पनि अभिव्यक्त गरेको छु। त्यसैले समग्रको निचोड र कानुनी आधार पनि यहाँ मैले अभिव्यक्त गरेको छु कि एउटा प्रहरीले अथवा नागरिकले तपाईँको यो मुलुकी अपराध संहिताको दफा 24 मा हेऱ्यो भने सबैले एउटा आत्मरक्षाको अधिकार पाएको छ, त्यसमा त्यो अधिकारको सुविधा प्रहरीले पनि पाउँछ। त्यसैले प्रहरीमाथि आक्रमण हुँदाखेरि प्रतिफायरको सुविधा उसले पाउँछ।
होइन, यहाँ प्रश्न त्योभन्दा अगाडि आयो क्या, यदि त्यसो मात्रै हुँदो हो त ठिकै हुन्थ्यो होला। तपाईँले भने जस्तो हो, आत्मरक्षा गर्नुपर्छ पहिला मान्छेलाई, त्यो प्राकृतिक कुरा पनि हो। कसैले तपाईँमाथि आक्रमण गर्न आउँछ भने कानुन भनेर तपाईँ खल्तीमा हात हालेर बस्नुहुन्न, त्यसलाई प्रतिरक्षा गरि नै हाल्छु होइन छ।
त्यो सुविधा नागरिकलाई पनि छ, प्रहरीलाई पनि छ।
तर पछिको प्रश्न हो नि त, तर त्यस्तो भएको छैन भनेर सांसदज्यूहरू बोलिरहनु भएको छ, स्थानीयहरूको कुरो फरक आइराखेको छ, त्यहाँ डेड बडीको कुरो फरक छ, त्यही भएर प्रश्न जन्मिएको हो।
होइन, हामीले
यसलाई गम्भीर ढङ्गले सोचौँ पोखरेलजी।
हामीले तपाईँले भन्नुभयो ठिक छ, हामीले चाहिँ प्रमाणको आधारमा बोलेको छौँ। त्यहाँ घटनास्थलमा हतियार भेटिया छ, त्यहाँ घटनास्थलमा डेड कर्ड भेटिया छ, त्यहाँ घटनास्थलमा छाडिएको मोटरसाइकलहरू छ, अनटेस्ट लेखेको मोटरसाइकल छ, सबै कुरा त्यहाँ छ। त्यो चिजको आधारमा पनि हामीले त्यो घटना यसरी भयो भनेर रिपोर्ट भइरहेको त्यही अनुसार हामीले बुझी पनि राखेका छौँ।
ल
अब जसले यो घटना यसरी भएको होइन भने चाहिँ उहाँले पनि पुष्टि गर्नु होला नि त।
राज्यले गर्नु पर्यो नि त। दिनेशजी कार्यक्रमको अन्त्यतिर छौँ। यस्ता घटना रोक्ने कसरी? किनभने राज्य भनेको अलिक फरक कुरा हो है, बुझ्नुपर्छ। किनभने एउटा व्यक्तिले अपराध गर्यो भने राज्यले अपराध गर्न मिल्दैन, राज्यले त न्यायिक प्रक्रिया अन्तर्गत लाने हो, होइन भने के मृत्युदण्डको प्रावधान राखेर मृत्युदण्ड दिए हुन्छ अन्तर्राष्ट्रिय कानुनले?
एउटा कुरा म हो एउटा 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 यसको एउटा रुट कज के पनि छ भने यत्रो द्वन्द्वकालमा चाहिँ के छ भने चारैतिरबाट यो आज आयो कि हाम्रो सेक्युरिटी चाहिँ के छ भने एब्युजिभ थियो, धेरै गम्भीर मानवाधिकारको उल्लङ्घनमा संलग्न भयो, धेरै मानवाधिकार कानुन र मानवता विरुद्धका अपराधहरू गर्यो। त्यस कारण के छ भने यो पोस्ट कन्फ्लिक्ट सोसाइटीमा एउटा पिस प्रोसेसको एउटा हिस्सा के छ भने सेक्युरिटी सेक्टरको चाहिँ म्यासिभ रिफर्म हुनु पर्यो, यसलाई एउटा प्रोफेसनल अर्गनाइजेसनको रूपमा स्थापित गर्नु पर्यो, एकाउन्टेबल इन्स्टिट्युसनको रूपमा स्थापित गर्नु पर्यो।
ल होइन दिनेशजी, नेपाल प्रहरीको ओभरहौलिङ गर्नु पर्यो भने
एक्ज्याक्टली त्यो गर्नु जरुरी छ।
ल हस्,
आज चाहिँ के छ भने त्यहाँ कुनै एउटा कसरी एउटा एकाउन्टेबल बनाउने, प्रोफेसनल बनाउने त्यतातिर होइन, त्यो त हामीले गर्नै पर्छ।
त्यो गऱ्यो भने यस्ता घटना घट्दैनन् र ल हस्
र यसलाई के छ भने प्रहरीलाई चाहिँ के छ भने एक्सेसिभ युज अफ फोर्स गर्ने अधिकार छैन, प्रोफेसनल बनाउनु पर्यो। र वास्तवमा यसको प्रहरीको एउटा क्रेडिबिलिटी बनाउनलाई यदि यस्ता किसिमका जुन इन्सिडेन्टहरू भएका छन्, फेक काउन्टरका कुराहरू जुन आएका छन्, यसको सबै घटनाको म त के भन्छु भने अहिले जतिवटा तपाईँले नाम लिनु हो नि त्यो सबैको एउटा चाहिँ के छ भने अनुसन्धान हुनु जरुरी छ।
हो स्वतन्त्र अनुसन्धान हुनु पर्यो। ल हस् हस् तुलसीजी, कार्यक्रमको अन्त्यतिर के गर्ने त अब?
त्यसले मात्रै प्रहरी इन्स्टिट्युसनलाई एउटा चाहिँ रेस्क्यु गर्न सक्छ जस्तो लाग्छ मलाई।
यस्ता घटनाहरू नघट्दैदेखि नेपाल प्रहरी अरूको ज्यान पनि जोगिएला, अपराध न्यूनीकरण गर्नको लागि प्रभावकारी कदम होला होइन, गर्ने के त ल भन्नुहोस् त। अब
होइन, यसमा दुईवटा कुरा छ। यो कस्तो छ भन्दाखेरि हामीले त्यसरी मात्रै प्रहरीमाथिको मात्रै एउटा डाइरेक्ट ब्लेम लगाएर मात्रै अथवा राज्यसँग मात्रै कुरा होइन।
लगाएको छैन नि, हामीले कहाँ ब्लेम लगायौँ र?
म के भन्छु भने
प्रहरीलाई त थप थप सशक्त बनाउने हाम्रो प्रयास हो है।
नेपाल प्रहरीको पक्षमा हामी त काम गरिराखेका छौँ, यसलाई नकारात्मक ढङ्गले हेर्नु आवश्यक छैन।
होइन, राज्यलाई दुई किसिमबाट हेर्नु पर्यो। राज्यले त्यो कुरामा जिम्मेवारी पुरा गरेको छ कि छैन, नम्बर वान, त्यो पनि भन्छु।
होइन, अब गर्ने के चाहिँ भनिदिनुहोस् ल तुलसीजी कार्यक्रमको अन्त्यमा।
तर मैले के भन्न खोजेको भने अहिले देशमा जुन किसिमबाट चाहिँ अत्याचारहरू अथवा यहाँ चाहिँ त्यस्तो क्राइमहरू अस्ति बढिरहेछ। अब यहाँ भनौँ यो खोलाको जग्गाहरूलाई चाहिँ अतिक्रमण गरेर मान्छेहरूले त्यहाँको गुन्डा डनहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो निजी उसमा प्रयोग गरिरहेछ।
अब के गरिदिनु त, गएर गोली हान्ने नि, अनि न्यायिक प्रक्रियामा ल्याउन त हो।
होइन, गोली हान्ने कुरा होइन, त्यो कानुनको दायरामा ल्याउनु पर्यो। राज्यले अहिले यो जुन घटना घटेको छ यो गम्भीर कुरा छ, कुमार पौडेलजीको कुरा।
हस् हस् हस्,
तर यसमा म के भन्छु भने राज्य यसमा गम्भीर हुन आवश्यक छ।
ल
र अहिले जुन यो राज्य व्यवस्था समितिले चाहिँ यो कमिटी गठन गर्नु र यो निष्पक्ष छानबिन ऊ चाहिँ गठन गरेर त्यसबाट चाहिँ जे परिणाम अथवा त्यसबाट जे रिजल्ट आउँछ त्यसको आधारमा प्रहरीमाथि अथवा कुनै प्रहरीले त्यस्तो किसिमको चाहिँ गल्ती गरिरहेछ अथवा उसले इन्काउन्टरको बहाना बनाएर चाहिँ मान्छेको हत्या भएको छ भने दोषीमाथि त कारवाही हुन्छ नि राज्यको कानुनले।
हस्, हस् ल पोखरेलजी, अन्त्यमा तपाईँबाट सक्छु। त्यसमै नेपाल प्रहरीको व्यावसायिकता अभिवृद्धिको लागि यो घटना चाहिँ एउटा घटना उदाहरणीय बनोस् होइन त, यसबाट अगाडि बढोस् नेपाल प्रहरी, त्यही तपाईँहरूको अपेक्षा त्यही होइन त?
त्यसमा कसैले पनि त्यो मानवाधिकार उल्लङ्घन।
नेपाल प्रहरी एउटा दुईवटा घटना मात्रै होइन, नेपाल प्रहरीले समग्र हिसाबले आफ्नो व्यावसायिकता बढाउने कुरामा अहोरात्र चिन्तन गरिराखेकै छ।
हस्, हुन्छ, त्यो शब्दमा होइन व्यवहारमा देख्न पाइयोस्। नेपाल प्रहरी आम नेपाली जनताको हो। तपाईँ त यतिखेर त्यहाँ जागिरी हुनुहुन्छ, जागिर खानुहुन्छ, तपाईँ पनि भोलि नागरिक हुनुहुन्छ। त्यस कारण त्यसलाई चाहिँ बृहत् कोणबाट हेर्नुपर्छ नेपाल प्रहरीलाई होइन। यसलाई प्रतिरक्षा मात्रै गर्ने होइन, समस्याको चुरो समातेर ल्याएर समस्या समाधानतर्फ केन्द्रित होस्। तपाईँहरूले त्यस्तो गर्नको लागि आफ्नो ठाउँबाट योगदान पुर्याउनुहोस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डिआइजी विश्वराज पोखरेल, त्यसै गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र मानव अधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।